केही महिना अगाडि विवाह बन्धनमा बाँधिएकी एउटी नवविवाहित चेलीले आफूलाई श्रीमानले पहिला बोयफ्रेन्ड हुँदा जति माया गर्थ्यो, जति कुराकानी गर्थ्यो र समय दिन्थ्यो, त्यति विवाह गरेपछि नगरेको महसुस भएको कुरा बताएकी छिन्। उनलाई र उनलाई जस्तै महसुस हुने नवविवाहित चेलीहरूलाई छोटो सल्लाह है त। एउटी केटी तबसम्म दुखी रहन्छ जबसम्म आफ्नो श्रीमानमा बोयफ्रेन्ड खोज्छिन् या बोयफ्रेन्डमा श्रीमान खोज्छिन्। एउटी केटीको जुन दिन विवाह हुन्छ त्यस दिन श्रीमान के हुन्छ, श्रीमानको भूमिका के हुन्छ भनेर बुझ्नुपर्छ र जुन प्रेम सम्बन्धमा हुनुहुन्छ विवाह गर्नको लागि बोयफ्रेन्डमा के के कुरा हुन आवश्यक हुन्छ भनेर बुझ्नुपर्छ। एउटा सम्बन्धमा अर्को चाहना राख्छ भने त्यो केटी जिन्दगीभर दुखी रहन्छ। तपाईको विवाह भइसकेको छ र तपाईले श्रीमानबाट बोयफ्रेन्डले जसरी केयर गरोस्, कुराकानी गरोस्, मलाई समय दियोस् भन्ने आशा राख्नुहुन्छ भने तपाई दुखी रहनुहुन्छ। त्यसको कारण हो यो लन्ठु बेरोजगार वा आवारा होइन जुन तपाईको कुनै बेला बोयफ्रेन्ड थियो। उसमा हजारौं जिम्मेवारीहरू हुन्छन्। उसले तपाईलाई जिन्दगीभर साथमा राख्नु छ, सम्बन्ध निभाउनु छ र उच्चतम स्तरसम्म लगेर जानु छ र आफ्नो आमाबुबाको पनि सेवा गर्नु छ र जुन तपाईको कारणले बनेको सम्बन्ध नातागोताको पनि ख्याल राख्नु छ। उसमा 36 तरिकाले काम हुन्छ। तपाईलाई लाग्छ उसँग खाली समय हुन्छ भनेर? जुन तपाईको पहिलो प्रेमी थियो त्यसै गरी तपाईको अगाडि पछाडि बेरोजगार जसरी हिँड्छ भन्ने तपाईलाई लाग्छ? सोचेर हेर्नुस्, आफ्नो माइती घर भाउजूलाई हेर्नुस्, आमालाई हेर्नुस्, सब आआफ्नो काममा व्यस्त छन्। संसारमा सबैभन्दा ठूलो रिस्क विवाह गर्नुमा हुन्छ। भाग्यवश जीवनसाथी राम्रो पर्यो भने राम्रो हुन्छ, होइन भने जिन्दगीको अन्तिम साससम्म मान्छेहरूले सम्झौता गरेर नै सम्बन्ध टिकाइरहेका हुन्छन्।
जुगल किशोर किशोरी श्याम रंग चोली सुहे आसमानी रंग पिछोरी, श्याम रंग चोली सुहे आसमानी हो बाला नवल किशोर किशोरी। मेरे पियू तखत बैठे हो, मेरे राजी पलंग में बैठे, मेरे
ताई मेवा बहुत पकवान में ताई मेवा।
पाथी परसी महामती पाथी पर रोम रोम तन मनवाणी बाला नव।
यता हेर्छ त, कहाँ हो त्यो? केही देख्दैन।